휴식 공간. 한국에는 사람들이 쉴 수 있는 장소가 많아요. 사람들이 산책을 하거나 자전거를 타는 시민 공원이 있어요. 아름다운 경치를 보면서 천천히 산책을 하는 둘레길도 있어요. 사람들이 잠깐 동안 쉴 수 있는 쉼터도 많아요. 사람들은 시민 공원 둘레길 쉼터에서 즐거운 시간을 보내요. 한국의 휴식 공원, जुन कोरियाको चाहिँ आराम गर्ने सार्वजनिक स्थल। 한국에는 कोरियामा चाहिँ मानिसहरूले आराम गर्न सकिने स्थलहरू चाहिँ धेरै छ। मानिसहरूले जगिङ गर्ने वा साइकल चढ्ने पब्लिक पार्कहरू पनि छ। प्राकृतिक रूपमा सुन्दर दृश्यहरू पनि हेर्दै बिस्तारै बिस्तारै जगिङ गर्ने जुन परिक्रमा गर्ने बाटोहरू पनि छन्। जगिङ गरेपछि परिक्रमा गर्ने अथवा घुम्ने बाटोहरू पनि छन्। मानिसहरूले चाहिँ एकैछिनको अवधिसम्म चाहिँ आराम गर्न सकिने विश्राम स्थलहरू पनि धेरै छ। मानिसहरू चाहिँ जुन पब्लिक पार्कमा को चाहिँ जुन परिक्रमा गर्ने बाटोमा अथवा घुम्ने चक्रमा चाहिँ जुन विश्राम स्थलमा चाहिँ रमाइलो समय चाहिँ बिताउँछन् भनिएको छ। यो चाहिँ किप लेभलको।
कति छोरी।
휴식 공간. 한국에는 사람들이 쉴 수 있는 장소가 많아요. 사람들이 산책을 하거나 자전거를 타는 시민 공원이 있어요. 아름다운 경치를 보면서 천천히 산책을 하는 둘레길도 있어요. 사람들이 잠깐 동안 쉴 수 있는 쉼터도 많아요. 사람들은 시민 공원 둘레길 쉼터에서 즐거운 시간을 보내요. 한국의 휴식 공원, जुन कोरियाको चाहिँ आराम गर्ने सार्वजनिक स्थल। 한국에는 कोरियामा चाहिँ मानिसहरूले आराम गर्न सकिने स्थलहरू चाहिँ धेरै छ। मानिसहरूले जगिङ गर्ने वा साइकल चढ्ने पब्लिक पार्कहरू पनि छ। प्राकृतिक रूपमा सुन्दर दृश्यहरू पनि हेर्दै बिस्तारै बिस्तारै जगिङ गर्ने जुन परिक्रमा गर्ने बाटोहरू पनि छन्। जगिङ गरेपछि परिक्रमा गर्ने अथवा घुम्ने बाटोहरू पनि छन्। मानिसहरूले चाहिँ एकैछिनको अवधिसम्म चाहिँ आराम गर्न सकिने विश्राम स्थलहरू पनि धेरै छ। मानिसहरू चाहिँ जुन पब्लिक पार्कमा को चाहिँ जुन परिक्रमा गर्ने बाटोमा अथवा घुम्ने चक्रमा चाहिँ जुन विश्राम स्थलमा चाहिँ रमाइलो समय चाहिँ बिताउँछन् भनिएको छ। यो चाहिँ किप लेभलको।
कति छोरी।